यो सौराहा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त ठाउँ हो। यसले पर्यटन प्रवर्धन, यहाँ हरेक किसिमका जैविक विविधताहरू पनि छन्। यो जैविक विविधतासँग लोभिएर हाम्रा पर्यटकहरू यो सौराहामा आएर झुमिनी गर्दछन्। फोहोरको व्यवस्थापनको निमित्त जटिल समस्या छ सौराहामा। तर यो कस्तो हुँदो रहेछ भने मैले डाक्टर योगी विकासानन्दको थोरै एउटा प्रवचन सुन्ने गरेको थिएँ। संसारलाई बदल्नु छ भने आफूबाट सुरु गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। हामी हाम्रो फोहोरलाई कुन किसिमबाट व्यवस्थापन गर्ने हो, त्यसको उपयुक्त ठाउँ कहाँ हो, त्यो कहाँनिर लगेर फाल्दा उपयुक्त हुन्छ भनेर हाम्रा संस्थाहरू, हाम्रा नगरपालिकाहरू, हाम्रा जिल्ला समन्वय समितिहरू, केन्द्रीय फोहोर व्यवस्थापन गर्ने जुन जुन ठाउँमा जुन जुन निकायहरू हुनुहुन्छ उहाँहरूले त्यो ठाउँको व्यवस्थापन र खोजी गर्न जरुरी छ जस्तो लाग्छ मलाई। आज नगरपालिकाले जहाँ लगेर फोहोर फालिरहेको छ त्यहाँ जनताबाट धेरै आवाज उठिरहेको छ। विभिन्न क्षेत्रमा जङ्गली जनावरहरूलाई समस्या भइरहेछ, खोलामा रहने हाम्रा माछाहरू घोहीहरूलाई समस्या भइरहेछ। फोहोर व्यवस्थापनको निमित्त सक्दो छिटोभन्दा छिटो के भइरहेको छ र यसलाई कसरी सफल बनाउन सकिन्छ र काम अगाडि बढाउन सकिन्छ भन्ने विषयमा ध्यान जाओस् भन्ने म राजनीतिक दलको तर्फबाट आग्रह गर्न चाहन्छु।